गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्राथमिक शिक्षा विभागको दोस्रो अन्तर प्राथमिक पाठशाला हाजिरी प्रश्नोत्तर प्रतियोगिता सुखेपोखरी क्षेत्रको तत्वावधानमा हाटबजार सार्वजनिक भवन पोख्रेबुङमा आज सम्पन्न गरियो। विभिन्न 6वटा प्राथमिक पाठशालालाई आयोजना गरिएको कार्यक्रमको अध्यक्षता पोख्रेबुङ चामोङ समष्टि सभासद भूपेन्द्र बम्जनले गरेका थिए। जीटीए सभा अध्यक्ष अन्जुल चौहान तथा डेपुटी चेयरम्यान राजेश चौहानको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमका विशिष्ट अतिथिहरूमा सभासद उदय देवान, सभासद सन्दीप छेत्री, पञ्चायत समिति सभानेत्री, कर्माध्यक्ष, विभागीय अधिकारीहरू तथा गण्यमान्य वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति थियो। शरण थुलुङ र अलुङ तामाङले सञ्चालन गरेको कार्यक्रममा सम्पन्न हाजिरी जवाफ प्रतियोगिता चारवटा चरणमा राखिएको थियो। प्रतिभा सम्पन्न व्यक्तित्वहरूलाई सम्वर्धना पनि जनाइयो। कार्यक्रममा साङ्गीतिक प्रस्तुति एवं नृत्य पनि समावेश गरिएको थियो।
Bihar.
Patna.
Correct. What is the full form of BDO?
Block Development Officer.
Correct. Question number 3. What game does Lionel Messi play?
Football.
Correct. Question number 4. Which gas do we breathe to live? हामी कुन चाहिँ ग्यास लिन्छौँ बाँच्नको निम्ति?
Carbon dioxide.
No, no, not carbon dioxide. Question number 5. What is the half of 20? 24. Correct. What is the opposite of cold?
Hot.
Okay, correct answer. Which festival is called the Festival of Lights?
Diwali.
Correct. Question number 8. Who wrote Gitanjali?
Rabindranath Tagore.
Correct. Question number 9. Thimphu is the capital of which country? Thimphu is the capital of which country? Bhutan is absolutely correct. This is your last question, table number D. Which planet is the largest planet in the solar system?
Jupiter.
Absolutely correct. Team D has really rocked the rapid fire round. Question number 1. 9 lakh तारा उदाए धरतीको आकाश हाँसेछ, यस गीतको रचयिता को हुन्? Your time starts now.
Agam Singh Giri.
10 points to Team A. Agam Singh Giri is absolutely correct. Okay. Very good, Team A. Team B, Nepali वर्षको अन्तिम महिना कुन हो?
Chait.
10 points. 10 points to Team B. Chait is exactly correct. प्राथमिक पाठशाला, तिमीहरूको प्रश्न रहेको छ, हर्ष शब्दको अर्थ के हो?
खुसी।
10 points. 10 points to Team C. Khushi is exactly correct. सबैजना, everyone is good. Now, table number D, here is your direct question. दार्जिलिङमा जातीय कवि भन्नाले कसलाई बुझिन्छ?
कवि अगमसिंह गिरी।
10 points. 10 points to table D. Exactly correct. Agam Singh गिरीलाई हामी जातीय कवि भन्छौँ। Don't worry, don't worry. म बिस्तारै सोध्छु। ओके, टिम ई, ध्यान लगाएर सुन्ने, अलिकति कडा छ। सुन, सुन, सुन। नेपाली वर्णमालामा तालव्य अक्षर पछाडि कुन अक्षर आउँछ? मर्दैन। 10 points, 10 points to Team E. मूर्धन्य स is the correct answer. Okay, Team F, pressure छ तिमीहरूलाई। सबैले डाइरेक्ट क्वेसनको आन्सर दिइसकेका छन्। So, here is the direct question. ल, तिमीहरूले स्कोर गर्नुपर्छ है। दुईवटा जोडिएको अक्षरलाई के भनिन्छ? दुईवटा जोडिएको अक्षरलाई के भनिन्छ?
संयुक्त अक्षर।
10 points, 10 points to RC Mission School.
यो प्रतिस्पर्धाको युगमा नानीहरूलाई, यी अबोध बालबालिकाहरूलाई हामीले यही मञ्चबाट नै अब प्रतिस्पर्धाको दौडमा लानुपर्छ। किनभने अब दिनको दिन प्रतिस्पर्धा हुँदैछ। विगत वर्ष हामीले हतारमा गरेका थियौँ प्रथम अन्तर प्राथमिक पाठशाला प्रश्नोत्तरी प्रतियोगिता।
तर यसपल्ट भने अलिकति हामीले सिस्टममा गर्दाखेरि अहिले यहाँ प्रतिस्पर्धा विद्यार्थीहरूमा मात्र नभएर प्रत्येक सर्कलको एसआई, एआई अनि टिचरहरूमाझ पनि प्रतिस्पर्धा भएको छ। कुन सर्कलले कुन सर्कलमा भन्दाखेरि राम्रो गर्न सकिन्छ त्यसको पनि प्रतिस्पर्धा भएको छ। यहाँ नानीहरूको आफ्नो प्रतिस्पर्धा त छँदैछ, तर यहाँनिर हामीले कार्यक्रम कसरी राम्रो गर्न सक्छौँ, अर्को सर्कलले भन्दा अर्को सर्कलले कसरी राम्रो गर्छ पर्छ, त्यसको पनि प्रतिस्पर्धा यहाँ देखिएको छ। किनभने यो प्रतिस्पर्धा आउनु भनेको नै प्राथमिक शिक्षाको खस्किँदो स्थितिलाई अझ अघि जानु हो, यो राम्रोतिर बाटोतिर जानुको लागि हो। किनभने प्राथमिक शिक्षक शिक्षिकाहरूलाई हामी पनि, तपाईँ यहाँ जतिजना हुनुहुन्छ, हामी पनि त्यही सरकारी प्राथमिक पाठशालामा अध्ययन गरेर आएका छौँ। अब अहिले आएर सरकारी प्राथमिक पाठशालामा एउटा लान्छना लाग्ने गर्थ्यो, हाम्रो सरकारी प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरू स्कुल जाँदैनन्, पढाउँदैनन्। यो लान्छना लाग्दा हामीलाई पनि दुख्थ्यो। म पनि एक प्राथमिक शिक्षककै छोरो हो। तपाईँहरूलाई लागेको लान्छनामा कता कता मलाई पनि दुख्थ्यो। त्यो दुखाइलाई कसरी यो हाम्रो शिक्षक शिक्षिकालाई लागेको लान्छनालाई हामीले कसरी मेटाउनु, यो लाग्दै गरेको आरोपलाई, शिक्षक शिक्षिकाहरूलाई जुन आरोप लाग्दैछ, जुन लान्छना लाग्दैछ, यसलाई कसरी हटाउने? आज नानीहरूले जुन प्रश्नोत्तरी प्रतियोगितामा जुन भाग लिएर जुन प्रश्नहरूको उत्तर दिइरहेछ, त्यो जसले तपाईँहरूमाथि आरोप लाउँदै थियो, त्यो आरोप लाउनेहरूलाई गतिलो जवाब हो आज नानीहरूको यो प्रश्नोत्तरी प्रतियोगिता।
नमस्कार, मेरो नाम चाहिँ प्रदीप सुब्बा। म यता सुकियापोखरी खण्डको चाहिँ सहायक निरीक्षक, असिस्टेन्ट इन्सपेक्टर अफ स्कुल्स। र म सँगसँगै यहाँ हाम्रो म्याडम हुनुहुन्छ है।
नमस्कार, मेरो नाम लेजिना ठकुरी, म सुकेपोखरी सर्कलको सब इन्सपेक्टर अफ स्कुल्स।
र हाम्रो यो क्विज लेभलको चाहिँ हाम्रो संयोजक यो सुकियापोखरी क्षेत्रको चाहिँ हाम्रो रञ्जित सर हुनुहुन्छ यहाँनिर हामीसँग है। यो दोस्रोचोटि अन्तर प्राथमिक विद्यालय हाजिरी जवाब प्रतियोगिता अथवा प्रश्नोत्तरी प्रतियोगिता आज सुकियापोखरी अन्तर्गत सम्पूर्ण पाठशालाहरूलाई लिएर आयोजन भइरहेको छ। र यो सम्पूर्ण स्कुल भन्नुको मतलब चाहिँ हाम्रोमा 66वटा स्कुल छ यहाँनिर सुकियापोखरी क्षेत्र अन्तर्गत। र यो आज सम्पन्न हुनु अगाडि चाहिँ हाम्रो युनिट लेभलमा चारवटा युनिट लेभल, जस्तै एउटा पोखरीबुङ युनिट भइहाल्यो, अर्को राङबाङ युनिट, अर्को मानेभन्ज्याङ र अर्को सुकियापोखरी। र चारवटा युनिटमा चाहिँ हाम्रो त्यो क्षेत्रमा पर्ने स्कुलहरू को सबै स्कुलको नानीहरू विद्यार्थीहरूले चाहिँ अंशग्रहण गरून् भनेर चाहिँ त्यो युनिट लेभलमा हाम्रो 8 र 9 तारिक भएको थियो। र त्यो लेभलमा छनौट भएको जम्मा 6वटा स्कुल। अब 6वटा स्कुल चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ दुईवटा जुन चाहिँ युनिटमा चाहिँ कम्ती कम्ती स्कुल परेको थियो र त्योबाट चाहिँ एउटा स्कुल जो विनर भएको छ र जुन चाहिँ ठुलो ठुलो युनिट हाम्रो रहेको थियो त्यहाँबाट चाहिँ दुईवटा स्कुल गरेर चाहिँ हाम्रो चारवटा युनिटबाट चाहिँ 6वटा स्कुलहरूले आज यहाँनिर अंशग्रहण गरिरहेको छ। र आजको जुन चाहिँ यो प्रतियोगितामा चाहिँ बेस्ट तिनवटा स्कुल त हुन्छै हुन्छ, तर यो हाम्रो जुन चाहिँ जिटिए लेभलको यो क्षेत्र लेभलको भइहाल्यो र जिटिए लेभलको जुन चाहिँ बाल दिवसमा 14 तारिक जुन चाहिँ जिटिए लेभल यो प्रतियोगिता सम्पन्न हुनु गइरहेको छ, त्यहाँनिर चाहिँ हाम्रो नानीहरूले स्कुललाई होइन तर हाम्रो यो सुकियापोखरी क्षेत्रलाई रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ। र हाम्रो निर्णायकगणहरू आज जो हुनुहुन्छ उहाँहरूले एउटा उहाँहरूकोमा त्यो फर्मेट छ, फर्मेट अनुसार कति कति नानीले राउन्ड वाइज कति कति राम्रो प्रकारले उहाँहरूले जवाब दिँदैछ है, त्यो उहाँहरूको इन्टेलिजेन्स हेरेर चाहिँ बेस्ट 3 नानीहरू चाहिँ आज छनौट हुन्छ। र एउटै स्कुलको मात्रै हुँदैन, त्यसमा विभिन्न स्कुल तिनवटा स्कुलको अन्य अन्य स्कुलको नानीहरू परेर एउटा टिम बनिन्छ भनौँ न, सुकियापोखरी सर्कललाई प्रतिनिधित्व गर्नुहुन्छ। र त्यसको साथसाथमा एकजना नानी चाहिँ रिजर्भ, केही भइहाल्यो भने एकजना नानी, तिनजनामा केही भइहाल्यो भने चाहिँ एकजना नानी रिजर्भको हिसाबमा चारजना नानीहरू चाहिँ हाम्रो सुकियापोखरी सर्कललाई प्रतिनिधित्व गर्नुहुनेछ।
अनि
आजको कार्यक्रमको अतिथिहरू है, निर्णायकहरू
आज हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो नानीहरूलाई प्रोत्साहन गर्नको निम्ति आफ्नो व्यस्ततालाई पन्साएर पनि आज हाम्रो अतिथिहरू आइदिनु भएको छ, जसमा प्रमुख हुनुहुन्छ हाम्रो अन्जुल चौहान सर, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका माननीय सम्माननीय अध्यक्ष, र त्यस्तै प्रकारले हाम्रो डेपुटी चेयरम्यान सर तथा उहाँ नै हुनुहुन्छ भारप्राप्त प्राथमिक शिक्षा विभागका सभासद, र जति पनि यो प्रोग्रामहरू क्विजहरू हुनुहुँदैछ उहाँकै परामर्श र मार्गदर्शनमा अघि बढिरहेको छ, उहाँ हुनुहुन्छ। र यस्तै प्रकारले हाम्रो क्षेत्रीय सभासद नोएल बोमजन सर, उदय देवान सर सभासद, कार्यकारी सभासद, त्यस्तै प्रकारले कार्यकारी सभासद सन्दीप छेत्री सर, हाम्रो जिटिए सभाका एडभाइजर हाम्रो ज्योति कुमार राई सर है, political secretary to chief executive GTA उहाँ पनि हुनुहुन्छ। र यस्तै प्रकारले हाम्रो सभापति पञ्चायत समिति जोरबङ्लो सुकियापोखरी खण्ड, जोइन्ट बिडिओ सर, कर्माध्यक्ष शिक्षा विभाग र अन्य विभाग र विभिन्न पञ्चायत प्रधानहरू र विभिन्न यस भेगबाट हाम्रा हाई स्कुललाई प्रतिनिधित्व गर्दै हाम्रा हेडमास्टर हेडमिस्ट्रेसहरू आइदिनु भएको छ। र अन्य जग्गाबाट पनि बोर्ड मेम्बरहरू, जिल्ला बोर्ड मेम्बरहरू हुनुहुन्छ, टाढा टाढाबाट पनि हाम्रो योमा आजको प्रोग्राम आइदिनु भएको छ। र मेन कुरो चाहिँ, सबैभन्दा कुरो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हामीलाई योपालि हाम्रो निम्तोलाई स्वीकार गरिदिएर चाहिँ छेउछेउको समाजको मान्छेहरू पनि आइदिनु भएको छ र एउटा हामीले उपलब्धि नै मान्नुपर्छ। हाम्रो प्राथमिक यो यस्तो प्रोग्रामहरू भएको बेलामा हाम्रो सोसाइटीको पनि, समाजको पनि एउटा हिस्सेदारी भएर गएको छ। र अर्को कुरो चाहिँ, मेन कुरो चाहिँ हाम्रो अभिभावकहरू पनि, हाम्रो नानीहरूको अभिभावकहरू पनि आजको प्रोग्राममा अंशग्रहण गर्नुभएको छ र नानीहरूलाई प्रोत्साहन उत्साह दिनुको निम्ति उहाँहरूको पनि यहाँनिर उपस्थिति रहेको छ।